नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि भएकाहरूको लागि आफ्नो क्षेत्रमा नेतृत्व हात लागि हुने समय रहेको छ। उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। आफन्त र मित्रको सहयोग प्राप्त हुनाले नचिताएको काम बन्न सक्ने योग रहेको छ। आर्जित धनको दीर्घकालीन उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। मेष राशि भएकाहरूको लागि आजको दिन शुभ रङ गाढा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यदेव, अशुभ रङ रहेको छ कालो, अशुभ अङ्क 3, अशुभ दिशा रहेको छ उत्तर। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः, न्यूनतम जप सङ्ख्या 7 रहेको छ। यदि मेष राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर अथवा कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः न्यूनतम 7 पटक जप गरेर कामको थलानी गर्नुभयो भने तपाईको आजको दिन राम्रो हुनेछ। बृष राशि। बृष राशि भएकाहरूको लागि आजको दिन मान सम्मान बढ्नेछ भने बोलीको भरमा रोकिएका काम सम्पादन हुने योग रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ, तर आज गरिएको श्रमको मूल्य कमै मात्र पाइनेछ। आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। जिम्मेवारी बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्नेछ। शुभ रङ गाढा रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता शिव पार्वती रहेका छन्। र आज बृष राशि भएकाहरूको लागि अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम सो सोमाय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। बृष राशि भएकाहरू महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर अथवा कार्यसिद्धि मन्त्र ओम सो सोमाय नमः जप गरी अगाडि बढ्नुभयो भने आजको दिन अधिक लाभ लिन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि आजको दिन सामाजिक र परोपकारी कामबाट नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन रहेको छ। रोकिएका काम पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन्। आर्जित धन सञ्चय वा दीर्घकालीन प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाइहरूलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न छाडिनेछ। प्राज्ञिक क्षमता बढ्नेछ। धैर्य एवं लगनशीलताले फाइदा दिलाउनेछ। मिथुन राशि भएकाहरूको लागि आजको दिन शुभ रङ गाढा हरियो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता हनुमान रहेका छन्। मिथुन राशिको लागि आजको दिन अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण र कार्यसिद्धि मन्त्र ओम रिद्धि बुद्धि सहिताय श्री मनमङ्गल मूर्त्याः नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। मिथुन राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्दा अधिक लाभ लिन सकिनेछ। कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि आज दिन केही खर्च लागे पनि सोचेको काम बन्नेछ। विदेशी कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग रहेको छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। अनुकूल स्थानान्तरण वा टाढाको यात्राको सम्भावना रहेको छ। विभिन्न अवसर प्राप्त हुनाले उत्साही भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। कर्कट राशि भएकाहरूको लागि आजको दिन शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता लक्ष्मी माता रहेकी छिन्। अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। कर्कट राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर काम गर्दा अधिक लाभ लिन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि भएका महानुभावहरूको लागि आजको दिन शत्रुहरूको चलखेल बन्न सक्छ। प्रतिस्पर्धामा पनि विजय प्राप्त गर्न निकै खट्नुपर्नेछ। आम्दानीका मार्गमा अवरोध आउनेछ। गरेका काममा ढिलासुस्ती हुनेछ। श्रमको प्रतिफल पाउन प्रतीक्षा गर्नुपर्छ। ज्ञान र बौद्धिकताका क्षेत्रमा समय दिन सकिँदैन। कृषि तथा पशुपालनमा त्यति लाभ हुने छैन। आजको दिन सिंह राशिको लागि शुभ रङ हलुका रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता गणेश, अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गम गणपत्याः नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। सिंह राशि भएकाहरूले आजको दिन कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर वा कार्यसिद्धि मन्त्र ओम गं गणपतयः नमः न्यूनतम 10 पटक जप गरी कार्य गर्नुभयो भने अधिक लाभ लिन सक्नुहुनेछ।
कन्या राशि। कन्या राशि भएकाहरूको लागि आलस्यपनले काममा ढिला स्थिति हुने समय रहेको छ। आश्वासन दिनेहरूले झुक्याउनेछन्। लगानी र श्रमको उचित मूल्याङ्कन नपाइने समय छ। स्वास्थ्य कमजोर हुनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। समयमा होसियार बन्न नसक्दा खर्च मात्र हुने देखिन्छ। परिवारजनसँग भावनात्मक दूरी बढ्नेछ। सानो त्रुटिका कारण विवादमा परिने समय रहेको छ। कन्या राशिको लागि आजको दिन शुभ रङ बुट्टे, शुभ अङ्क 8, शुभ दिशा उत्तर रहेको छ। इष्ट देवता काल भैरव रहेका छन्। कन्याको लागि अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। आजको लागि कार्यसिद्धि मन्त्र ओम के केतवय नमः, न्यूनतम जप सङ्ख्या 19 रहेको छ। कन्या राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा अधिक लाभ लिन सक्नुहुनेछ। तुला राशि। तुला राशि भएका महानुभावहरूको लागि रोकिएका काम सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मान सम्मान प्रतिष्ठा मिल्नेछ। घर गृहस्थीमा केही समस्या आउने सम्भावना देखिएको छ। काममा बाधा हुनेछ। आज माताको सहयोग र मातृधनको उपयोगबाट लाभ उठाउन सकिनेछ। तुलाको राशि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव। अशुभ रङ रहेको छ कालो, अशुभ अङ्क 6, अशुभ दिशा रहेको छ दक्षिण। कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, न्यूनतम जप सङ्ख्या 23 रहेको छ। तुला राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्किएर अथवा कार्यसिद्धि मन्त्र ओम नमः शिवाय 23 पटक जप गरेर गर्नुभयो भने अधिक लाभ लिन सक्नुहुनेछ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको लागि सन्तान पक्षबाट सहयोग मिल्नेछ। आश गरेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। शुभ रङ निलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता शनिदेव रहेका छन्। अशुभ रङ कलेजी रहेको छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम सं संसाराय नमः, न्यूनतम जप सङ्ख्या 23 रहेको छ। बृश्चिक राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर अथवा कार्यसिद्धि मन्त्र ओम सं संसार्यः नमः 23 पटक जप गरी गर्नुभयो भने अधिक लाभ लिन सक्नुहुनेछ। धनु राशि। धनु राशि भएकाहरूको लागि आजको दिन सहयोगीहरूको मद्दतले बिग्रनै लागेको काम कुनै काम बन्नेछन्। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा सहभागी हुनुपर्नेछ। नयाँ काम र जिम्मेवारी हात पर्नेछ। दीर्घकालीन फाइदाका लागि मेहनत र परिश्रम गर्नुपर्नेछ। अरूले तपाईको प्रशंसा गर्ने समय रहेको छ। धनुको लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता विष्णु, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम नमो भगवतयः वासुदेवाय, न्यूनतम जप सङ्ख्या 19 रहेको छ। धनुराशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर गर्नुभयो भने अधिक लाभ लिन सक्नुहुनेछ। मकर राशि। मकर राशि भएकाहरूको लागि आजको दिन काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ला। लेनदेनको कारणले विवाद आउने सम्भावना छ। विपरीत लिङ्गीबाट नोक्सानी हुनेछ। कामको समुचित मूल्याङ्कन हुँदैन। परिवारजनसँगको आत्मीयतामा कमी आउनेछ। प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकिलो बन्नेछ। यात्राको योग छ। शुभ रङ ध्वासे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता सङ्कटादेवी रहेका छन्। अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यः नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। मकर राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर वा कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यः नमः 10 पटक जप गरी गर्नुभयो भने तपाईको आज कार्यसिद्धि हुने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको लागि आजको दिन उचित समयमा गरिएको निर्णयले उम्किनै लागेको काम बन्ने देखिन्छ। तर्क, विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुसार सहयोग जुट्नेछ। सुखद समाचार सुन्न पाइनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। नयाँ सवारी साधन प्राप्ति हुन सक्छ। आजको दिन कुम्भ राशिको लागि शुभ रङ सुन्तले, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता विष्णु लक्ष्मी रहेका छन्। अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सु शुक्राय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। कुम्भ राशि भएका महानुभावहरूले आज दिन कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर अथवा कार्यसिद्धि मन्त्र ओम सु शुक्राय नमः न्यूनतम जप सङ्ख्या 11 सम्म गर्नुभयो भने तपाईलाई अधिक फाइदा हुने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएका मानववर्गको लागि आजको दिन भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। पशुधन र जमिनबाट सामान्य फाइदा होला। पढाइमा समय दिन नसकिएला पनि नयाँ ज्ञान सिक्ने मौका छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। कुनै पनि निर्णय गर्नुअघि मान्यजनको सुझाव र जान्ने बुझ्नेको राय ग्रहण गरेमा उपलब्धि हात पर्ने देखिन्छ। आजको दिन मीन राशिको लागि शुभ रङ छिर्के मिर्के बुड्डे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता गणेश, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम भूबुधाय नमः न्यूनतम जप सङ्ख्या 8 रहेको छ। मीन राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर अथवा कार्यसिद्धि मन्त्र ओम भूबुधाय नमः न्यूनतम 8 पटक जप गरी गर्नुभयो भने तपाईले आजको दिन अधिक लाभ लिन सक्नुहुनेछ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ अगाडि बढ्नुभयो भने तपाईको आजको दिन फलदायक हुनेछ। तपाईहरू हाम्रो सारा पार्टी टेलिभिजन एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।